जिन्दगी कहिले काहीँ यस्तो मोडमा आउँछ जहाँ दुख, पीडा र वेदनाले मन थिच्छ। हामी भित्र पोखिन खोजेका कुराहरू अरूसँग बाँड्न खोज्छौँ, तर जब अरूले त्यसलाई मजाक बनाउँछन्, मन झन भारी हुन्छ। जब हामी आफ्ना दुख सुनाउँछौँ, हामीलाई आशा हुन्छ कि कुनै न कुनै रूपले मनको भारी कम होला। तर संसारले कहिल्यै समानुभूति दिन जान्दैन। बरु कमजोर देखिन्छ भन्ने डरले हामी आफैलाई भित्रभित्रै टुट्न दिन्छौँ। कसैलाई आफ्नो वेदना सुनाउँदा पीडा कम हुँदैन, बरु जिन्दगी नै मजाक बन्छ। त्यसैले कहिलेकाहीँ चुपचाप सहनु नै बुद्धिमानी हुन्छ। आँसुहरू मनमै सुकाउनुपर्छ, किनकि यो दुनियाँ भावना होइन, केवल देखावटी रमाइलो बुझ्छ।